तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने उहाँलाई सपोर्ट गर्नुपर्छ।
मेरो नाम नलिनु न, उहाँ को हो भनेर सोध्नु भयो त। He asked me who I am. I am also asking you who are you. Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन।
अघि भर्खरै उहाँले औँला ठडाउनु भयो त, मैले किन ठडाउनु मैले छोएको छु र उहाँलाई?
उहाँले सुरु गर्नुभएको औँलो ठड्याउन।
अहिले आशिका तामाङ चाहिँ थुनामा हुनुहुन्छ। उहाँ चाहिँ पशुपतिमा चाहिँ धरनाका लागि बसिएका महिलाहरूलाई चाहिँ न्याय दिनुपर्छ भनी चाहिँ आशिका तामाङ चाहिँ त्यहाँ पुग्नु भएको थियो र पुलिसहरूलाई चाहिँ उहाँले यस्तो जवाफ दिएका कारण चाहिँ उहाँ थुनामा चाहिँ हिजो मात्रै लिएको थियो, पुलिसहरूले पक्राउ गरी साथीहरू। उहाँलाई चाहिँ 5 दिनको म्याद चाहिँ राखिएको छ र अब केही दिनमा चाहिँ छुट्नु हुनेछ आफ्नो प्रक्रिया अनुसार। तर नियत राम्रो नभएको हैन, रेस्पेक्ट त्यस्तो नभएको भनेर चाहिँ पक्राउ गरिएको हो र उहाँ चाहिँ थुनाबाट पनि निस्किनु हुनेछ। साथीहरू, रवि लामिछानेको कुरा गर्दा चाहिँ उहाँ चाहिँ कास्की जिल्ला अदालतबाट मुक्ति भइसके पश्चात चाहिँ 65 लाख तिरिसकेर चाहिँ उहाँ जेलमुक्त हुनुभएको थियो र काठमाडौँ आइसकेपछि चाहिँ काठमाडौँबाट पनि उहाँले 60 लाख चाहिँ तिर्नुपर्ने भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ हैन 65 लाख 60 लाख हैन दुई दुई ठाउँमा चाहिँ उहाँले दिएर चाहिँ निस्किएका छन् भने अरू ठाउँमा पनि थुप्रै केसहरू चाहिँ हालेको थियो हैन, मुद्दा हालिएका थिए। र अब त्यसरी नै पैसा दिँदै जाने हो भने चाहिँ यो चाहिँ अलिक न्याय जस्तो चाहिँ मलाई लागेन। किनभनेदेखि हैन कुनै जस्तै मानौँ मेरो साथीले केही बिगारेको छ, म पनि त्यसको सङ्गत गर्ने गर्दथेँ, त्योसितै हिँड्ने गर्दथेँ भने पुलिसले मलाई हिरासतमा लगेर हैन पछि मलाई न्यायको लागि चाहिँ तपाईँले यति पैसा दिएर मात्रै निस्किन सक्नुहुन्छ भनेपछि त्यो मैले पैसा तिरेर निस्किनु भनेको त पैसा पनि लिनु हैन, काम पनि नबिगारेको, त्यो त अलि अस्वाभाविक नै लाग्यो क्या मलाई हैन। अब नियमअनुसार चल्नु नै पर्यो हैन, के नै पो भन्न नै सकिन्छ। यो न्युज चाहिँ एलिना चौहानको रहेको छ साथीहरू। भर्खरै वैवाहिक जीवनमा बाँधिएका यी दुई दाम्पत्यहरूको चाहिँ सम्बन्ध राम्रो टिक्न सकेन। त्यो चाहिँ खुला रूपमा चाहिँ ज्योति मगरले चाहिँ भनिदिएकी छिन् आफ्नो स्ट्याटस मार्फत, फेसबुकको स्ट्याटसमा लेखिदिएकी थिइन् कि उहाँलाई घरेलु हिंसा भएको छ र उहाँले न्यायको लागि चाहिँ लड्नुपर्छ आउने दिनमा भनेर चाहिँ उहाँले एलिना चौहानका आफ्ना समर्थक अथवा उहाँका समर्थकहरूलाई चाहिँ जानकारी गराएकी थिइन् उहाँले न्याय पाउलिन् भनेर। उहाँले के चाहिँ लेख्नु भएको थियो भने आफू दुईजना कुरा गर्ने क्रममा चाहिँ शरीरभरि निलडाम होइन कुटपिट गरेको चाहिँ ज्योति मगरलाई बताएकी थिइन् र त्यही स्वरूप चाहिँ उहाँले त्यही लेखेका थिए। साथीहरू, यस्तो गर्नु नहुने थियो, तर दुर्भाग्यवश यस्ता घटनाहरू हाम्रो समाजमा भइरहेका छन् हैन। यही नै थियो आजको जानकारी हैन। सम्पूर्ण जानकारी दुःखदै भन्नुपर्छ साथीहरू। यस्तो कार्यबाट चाहिँ तपाईँहरू जोगिनु होला र हामीले सपोर्ट गर्ने व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ र सपोर्ट नगर्ने व्यक्तिहरूलाई चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यसो जानकारीमूलक भिडियो बनाइदिएको थिएँ। हस्त, धन्यवाद।